सुरु हुन गइराखेको छ। बाहिर रहेका कमरेडहरू सबै भित्र पस्किन म अनुरोध गर्न चाहन्छु। हाम्रो यो कार्यक्रमको प्रमुख अतिथि पार्टी अध्यक्ष लगायत सचिवालयका कमरेडहरू आउँदै हुनुहुन्छ। उहाँहरूलाई पछाडिको गेटबाट भित्र राखेर हामी स्वागत गर्नेछौँ। यो प्रदेशका इन्चार्ज सबैले हलमा उठेर ताली पिटेर स्वागत गर्नेछौँ। भइसक्नु भएको छ। एकपटक सबैले जोरदार ढङ्गले ताली पिटेर उहाँलाई स्वागत गरौँ। केन्द्रीय समितिको बैठक, जुन बैठकले महत्त्वपूर्ण र ऐतिहासिक दूरगामी महत्त्व राख्ने निर्णय लिएको छ, त्यो निर्णयलाई तलसम्म सम्प्रेषण गर्ने, त्यसको भाव र स्पिरिटलाई तलसम्म सम्प्रेषण गर्ने उद्देश्यका साथ आयोजना गरिएको पहिलो कार्यक्रम यो तर्फबाट। र हामी यो 5 नम्बर प्रदेश, जो 5 नम्बर प्रदेश भनेको एउटा मिनी नेपाल, जहाँ सिङ्गो नेपालको मधेसको विशेषता, भेरी कर्णालीको विशेषता, पूर्वको विशेषता, हिमालको विशेषता बोकेको युवा नेत्री कमरेड वनसरी घरतीलाई यो कार्यक्रमको अध्यक्षता आसन गर्दै।
सायद हाम्रो देशमा नेपाली जनताले लामो समयदेखि अपेक्षा गरेको वामपन्थी ध्रुवीकरण, कम्युनिस्ट एकताको कुरा।
झन्डै एक वर्ष अगाडि प्रदेश स्तरको प्रशिक्षण कार्यक्रम आयोजना गर्ने सोचका साथ कमरेड महासचिवलाई दुवै अध्यक्ष कमरेडको समय मिलाइदिनका लागि आग्रह गरेका थियौँ, तर विभिन्न विभिन्न कारणले गर्दाखेरि समय व्यवस्थापन गर्न सम्भव भएन र आज हामी एक वर्ष पछाडि भएका छौँ। हाम्रो चाहना एक वर्ष अगाडि नै यो कार्यक्रम सम्पन्न गरौँ भन्ने थियो, तर ढिलै भए पनि हामी एउटा ऐतिहासिक र महत्त्वपूर्ण क्षणमा, खास गरी केन्द्रीय कमिटीको दोस्रो ऐतिहासिक बैठक पछाडि त्यसका सन्देशहरूलाई एकैचोटि जनताका बीचमा र पार्टी पङ्क्तिका बीचमा लाने उद्देश्यका साथ यो प्रशिक्षण कार्यक्रमको आयोजना गरिएको छ। म पार्टीका श्रद्धेय नेता कमरेडहरू जो मुख्य प्रशिक्षकका रूपमा यहाँ उपस्थित हुनुभएको छ, उहाँहरू सबैलाई प्रदेश कमिटीको इन्चार्जको हैसियतले पनि हार्दिक स्वागत गर्न चाहन्छु र यहाँ सहभागी सम्पूर्ण कमरेडहरूलाई यो प्रशिक्षण कार्यक्रमलाई अत्यन्त महत्त्वका साथ आत्मसात गर्नुहुनेछ र नेता कमरेडहरूले प्रस्तुत गर्नुभएका विषयवस्तुहरूलाई टिपोट गर्नुहुनेछ र त्यो टिपोटका आधारमा हामीले पार्टी केन्द्रीय कमिटीको निर्णय अन्तर्गत आयोजना गरिने अभियानमा तिनै विषयवस्तुहरूलाई आफ्ना कार्यक्षेत्रहरूमा, कार्यकर्ताहरूका बीचमा, जनताका बीचमा लिएर जान सफल हुनेछौँ भन्ने विश्वास र अपेक्षाका साथ आग्रह र अनुरोध पनि गर्न चाहन्छु। खास गरी हामीले नेपालका दुईवटा ठूला कम्युनिस्ट पार्टीहरू जो आफ्नै प्रकारको गौरवशाली परम्परा र विरासतबाट अगाडि बढेका थिए, परिवर्तित सन्दर्भमा जब नेपालको संविधानले संवैधानिक प्रबन्ध अन्तर्गत समाजवादमा अगाडि बढ्ने मार्ग प्रशस्त गर्यो, समाजवाद निर्माणका लागि एउटा बलियो कम्युनिस्ट पार्टीको आवश्यकता पर्छ भन्ने बोधका साथ ऐतिहासिक एकता हामीले सम्पन्न गर्यौं र त्यो ऐतिहासिक एकतालाई 3 महिनाभित्र सम्पन्न गर्ने सोच पार्टी नेतृत्वले बनाएको थियो र त्यसैका माध्यमबाट कार्यदल बनाइकन कार्यदलका माध्यमबाट एकताको प्रक्रियाका सन्दर्भमा गृह कार्य गर्ने खालको योजना बनाएको थियो। हामीले हाम्रो प्रदेशभित्र गठन भएको कार्यदल अन्तर्गत जिल्ला तहमा पनि कार्यदल गठन गरिकन केन्द्रीय कमिटीले जिल्ला कमिटीहरूको एकता सम्पन्न नगर्दै हामीले हाम्रो प्रदेशका हकमा भन्ने हो भने पालिका स्तरको एकता सम्पन्न गरिसकेका थियौँ। पार्टी एकताको स्पिरिटलाई सबभन्दा छिटो आत्मसात गर्ने प्रदेशका रूपमा हामीले प्रदेश 5लाई अगाडि बढाउने काममा सफलता हासिल गरेको कुरामा हामीले गर्वको अनुभूति पनि गरेका छौँ। त्यति मात्रै होइन, पार्टीको लागि थिएन, त्यो नेपाली समाजको रूपान्तरणका लागि, समाजवाद निर्माणका लागि थियो भन्ने मान्यताका आधारमा एकतालाई सुदृढ बनाउने कुरामा भूमिका खेल्नुहुनेछ भन्ने विश्वासका साथ आग्रह पनि गर्न चाहन्छु। जब समाजलाई रूपान्तरण गर्ने कुरा हुन्छ, राज्यको नेतृत्व गर्ने बेला हुन्छ, त्यति बेला कम्युनिस्ट पार्टीका नेताहरूले बाटो बिराउने गरेका छौँ। म विश्वास व्यक्त गर्छु, अपेक्षा गर्न चाहन्छु, हाम्रा नेताहरूले त्यस प्रकारका कमीहरूलाई दोहोऱ्याउनु हुने छैन। हाम्रा नेताहरूले यसलाई चुनाव जित्ने माध्यमका रूपमा वा सत्ता प्राप्तिको माध्यमका रूपमा होइन, समाजलाई बदल्ने माध्यमका रूपमा यो पार्टी एकतालाई सफल बनाउनु हुनेछ भन्ने कुराको विश्वास र अपेक्षाका साथ शुभकामना व्यक्त गर्न चाहन्छु। 6 दशक लामो समयसम्म जनतालाई राज्यका विरुद्धको विद्रोही शक्तिका रूपमा रूपान्तरित गर्नका लागि भगीरथ मेहनत गर्यौं। कहिले जहानिया राणा शासनका विरुद्धमा, कहिले पञ्चायती निरङ्कुशताका विरुद्धमा, कहिले निरङ्कुश राजतन्त्रका विरुद्धमा जनतालाई राज्यका विद्रोही शक्तिका रूपमा उभ्याउने खालको काम गर्यौं। त्यति बेला त्यो अपरिहार्य थियो, त्यति बेला त्यो आवश्यक थियो। तर आज नेपाल राज्य र त्यसलाई सञ्चालन गर्ने संविधान बन्न पुगेको छ र त्यो संविधान निर्माणमा आजको नेकपा राजनीतिक क्रान्तिबाट नेपालका बुर्जुवा शक्ति र कम्युनिस्ट क्रान्तिकारीहरू मिलेर 62-63 को राजनीतिक परिवर्तन गरेका थियौँ। संविधान निर्माणमा दुवै शक्तिको सहभागिता रहेको थियो, तर पनि त्यो संविधानले समाजवाद निर्माणको वैधानिक बाटो प्रदान गरेको छ। त्यस अर्थमा हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपा जनताको जनवादका माध्यमबाट समाजवादको आधार तयार गर्न चाहन्छ र शान्तिपूर्ण प्रतिस्पर्धाको बाटोबाट नेपालमा समाजवाद निर्माण गर्न चाहन्छ। यो मान्यता विश्व कम्युनिस्ट आन्दोलनका सन्दर्भमा गर्न लागिरहेका कामहरूका सन्दर्भमा जब तुलनात्मक हिसाबले अध्ययन गर्ने मौका पाउँछौँ, त्यति बेला हामी आफूप्रति गर्व गर्ने स्थितिमा रहन्छौँ। म तपाईँहरूलाई भन्न चाहन्छु, गएको वर्ष देशैभरिका स्थानीय तहहरूले बजेट परिचालनमा जुन प्रकारको भूमिका खेले, त्यो भूमिकामा हाम्रो प्रदेशका स्थानीय तहहरू बजेट परिचालनका मामिलामा नम्बर 1 ठाउँमा आउन सफल भए। त्यस अर्थमा हामीले गर्व गर्नुपर्छ। तर यसको अर्थ हामी सम्पूर्ण रूपमा पर्याप्त छौँ त? जब हामीले आफैलाई फर्केर हेर्छौँ, सुधार्नुपर्ने कुराहरू धेरै बाँकी छन्, गर्नुपर्ने कामहरू धेरै छन्। अरूको तुलनामा हामी पहिलो भएका छौँ, तर हामी आफैसँगको प्रतिस्पर्धामा हामी पहिलो हुन सकेका छैनौँ। त्यस अर्थमा म कमरेडलाई के भन्न चाहन्छु भन्दाखेरि, अरूसँगको प्रतिस्पर्धामा पहिलो भएर गर्व गरेर नबसौँ, आफैसँगको प्रतिस्पर्धामा, आफ्ना मान्यतासँगको प्रतिस्पर्धामा, आफ्ना सङ्कल्पसँगको प्रतिस्पर्धामा हामी अब्बल हुन सकेका छौँ कि छैन भन्ने कोणबाट हामीले आफूलाई हेर्नु जरुरी छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अहिले पनि हाम्रा कतिपय स्थानीय तहहरूले आफ्नो पालिका स्तरका प्रोफाइलहरू तयार गर्न सक्नु भएको छैन। जसले गर्नुभएको छ उहाँहरू सबैलाई धन्यवाद छ। जसले गर्न सक्नु भएको छैन माध्यमबाट म आग्रह अनुरोध गर्न चाहन्छु, किनकि तपाईँले नेतृत्व गरिरहेको पालिकाको वस्तुस्थिति के छ भन्ने कुरा तपाईँले जाबरलाई के भन्न चाहन्छु त भन्दाखेरि, जसले आफ्नो पालिकाहरूको प्रोफाइल तयार गर्नुभएको छ त्यो प्रोफाइलका आधारमा अगाडि बढ्नुहोस्। जसले तयार गर्नुभएको छैन अविलम्ब प्रोफाइल तयार गर्ने प्रक्रियामा अगाडि बढ्नुहोस्, किनकि तपाईँ अगाडि बढ्ने र जनताको जीवनमा परिवर्तन ल्याउने भनेको स्थितिको आकलनबाट हो भन्ने कुरालाई तपाईँ हामी सबैले गहिरो गरी महसुस गर्नु जरुरी छ।
जहाँसम्म प्रदेशको कुरा छ का बारेमा स्थानीय तह पहिलेदेखि कुनै न कुनै हिसाबले अस्तित्वमा थिए, तिनीहरूलाई नै सङ्गठित गरेको। हिजो साना थिए, आज ठुला भएका छन् आकारका हिसाबले, अधिकारका हिसाबले। सँगसँगै हिजो पनि संरचनागत प्रबन्ध र अधिकारहरू पर्याप्तै थिए, आज त्यसमा केही बाँडफाँड गर्नुपर्ने छ, तर पनि संरचनाका हिसाबले केन्द्र पहिलेदेखि नै थियो। प्रदेश सङ्घीयताको फाउन्डेसनका रूपमा नयाँ सङ्गठन संरचनाका रूपमा आएको थियो। त्यस अर्थमा हामीले प्रदेशमा काम गर्दाखेरि शून्य अवस्थाबाट हाम्रो प्रदेशभित्र कानुन निर्माणलाई प्राथमिकता दियौँ र हाम्रो प्रदेश सभाका माध्यमबाट हामीले 48वटा विधेयकहरू पारित गर्ने कुरामा सफलता हासिल गर्यौँ, जुन सङ्ख्याका हिसाबले भन्ने भने सातै प्रदेशमा सबभन्दा धेरै हो। अर्कोतिर हामीले एक वर्षभित्रमा प्रदेशको आवधिक योजना, पञ्चवर्षीय योजना निर्माण गर्ने उद्देश्य राख्यौँ र हामीले एक वर्षभित्रै पञ्चवर्षीय योजना सफलतापूर्वक सार्वजनिक गरेका छौँ र यो बजेट, यस वर्षको बजेटलाई हामीले प्रदेशको आवधिक योजनामा आधारित बजेटका प्रदेश स्थापना भएको 2 वर्ष भएको छ। झन्डै एक वर्ष हामीले संरचनाविहीन अवस्थामा आफूलाई उभ्याउन बाध्य हुनु पर्यो। एक वर्षको अवधिमा हामीले काम गर्दाखेरि पनि आज प्रदेश सुनिने मात्रै होइन, देखिने अवस्थामा पुगेको छ। प्रदेशका माननीय सदस्यहरू, प्रदेशका मन्त्रीहरू र म आफै जिल्ला दौरामा जाँदाखेरि अब शिलान्यास होइन, उद्घाटन गर्ने तहमा हामी पुगेका छौँ। एक प्रकारले भन्नुहुन्छ भने अब प्रदेश भनाइमा होइन, गराइमा देखिने स्थिति बनेको छ। तर यो पर्याप्त छ कि छैन? पर्याप्त छैन। हामीले स्वाभाविक रूपमा सङ्घीयताको कार्यान्वयनका माध्यमबाट जति छिटो अधिकार प्रदेशलाई हस्तान्तरण गर्न सक्थ्यौँ, त्यति नै प्रभावकारी ढङ्गले प्रदेशको भूमिका स्थापित गर्न सकिन्थ्यो भन्ने मान्यता हामी राख्छौँ। तर त्यसमा भएका विलम्बका कारणले को तुलनामा हामी अलिक सङ्कोच मान्ने गर्छौँ। बुर्जुवाहरू आफूले कुनै भूमिका नखेले पनि प्रशासनिक निकायसँग संयोजन गर्छन् र सरकारका तर्फबाट ल्याएका कार्यक्रमहरूलाई मैले ल्याएँ भनेर जनताका बीचमा जानका लागि होडबाजी गर्ने गर्छन्। तर हाम्रो कार्यकर्ता पङ्क्ति केन्द्रमा पनि नेकपाको सरकार, प्रदेशमा पनि नेकपाको सरकार, पालिकामा पनि नेकपाको सरकार, सरकारले ल्याएका कार्यक्रमहरूलाई पार्टीले ल्याएको कार्यक्रम भनेर हामी भन्न हिचकिचाउँछौँ। जसले गर्दाखेरि विकास निर्माणका कामका सन्दर्भमा बुर्जुवाहरू सक्रिय भएको देखिने, कम्युनिस्ट कार्यकर्ताहरू कम सक्रिय भएको देखिने एउटा मनोवैज्ञानिक प्रभाव देखिने गर्छ। त्यो चिजलाई बदल्नु जरुरी छ। म सम्पूर्ण कमिटीहरूलाई भन्न चाहन्छु, तपाईँहरूको आफ्नो कार्यक्षेत्रभित्र केन्द्र सरकारका तर्फबाट के कस्ता वार्षिक कार्यक्रमहरू आएका छन्, प्रदेशका तर्फबाट के कस्ता वार्षिक कार्यक्रम आएका छन् र स्थानीय सरकारका तर्फबाट के कस्ता वार्षिक कार्यक्रमहरू आएका छन्, त्यसको सूची लिएर तपाईँहरू जनताका बीचमा जानुहोस् यो अभियानका क्रममा। त्यसो भयो भने जनताले के पायो भन्ने जुन प्रश्न गरिरहेको छ त्यसको जवाफ तिनै कार्यक्रमका माध्यमबाट जनताले पाउनेछ। तर आज सोध्यो भने मैले कुनै कमरेडमाथि अविश्वास प्रकट गर्न खोज्या होइन। तपाईँको गाउँपालिका क्षेत्रभित्र केन्द्र सरकारको कार्यक्रम के छ, प्रदेश सरकारको कार्यक्रम के छ, पालिकाको कार्यक्रम के छ भनेर प्रश्न गर्यो भने गाउँपालिकाकै इन्चार्ज कमरेडले 20% कार्यक्रम पनि बताउन सक्नुहुन्न, अरूको त कुरै छोडिदिनुहोस्। राज्यका माध्यमबाट समाज हामी प्रणालीभित्र जोड्न चाहन्छौँ। यो सामाजिक सञ्जालको बहसद्वारा विचारको निर्माण हुन सक्दैन। आजभोलि कमरेडलाई के लाग्छ त भन्दाखेरि सामाजिक सञ्जाल, त्यस अर्थमा यो आजको प्रशिक्षणको मकसद के हो त भन्दाखेरि जबसम्म हाम्रो बोलीमा, हाम्रो गराइमा, हाम्रो मनोविज्ञानमा हामीले एक लय समाउन सक्दैनौँ, यो पार्टी परिवर्तनको ध्येय र उद्देश्य प्राप्त गर्ने पार्टीका रूपमा स्थापित हुन सक्दैन। त्यस अर्थमा म कमरेडलाई के बताउन चाहन्छु त भन्दाखेरि पार्टीलाई एउटा लयमा हिँडाउने कुरा आवश्यक छ। म पार्टीका नेता कमरेडलाई भन्न चाहन्छु, पार्टी कार्यकर्ता तपाईँहरूको एक लयमा हिँडेको देख्न चाहन्छन्।
अपेक्षा गर्छन्, त्यसमा तपाईहरुको शक्ति निर्माण हुन्छ। तपाईहरुको शक्ति विभाजनमा होइन, अनेकतामा होइन, पार्टीभित्रको एकतामा तपाईहरु बलियो हुने हो, तपाईहरु शक्तिशाली हुने हो। पार्टीका कार्यकर्ताहरू एक भए भने पार्टीका नेताहरूको सामर्थ्य बढ्ने हो। यस मान्यताका आधारमा पार्टीलाई एकताबद्ध बनाउनका लागि एउटै लयमा एउटै तालमा नेता कमरेडहरू हिँड्नु जरुरी छ भन्ने कुरा म राख्न चाहन्छु। हामी त हिँड्न।
जनसङ्ख्याको बनोट यहाँ जसरी छ, तराई पहाड हिमालसम्मको जे स्थिति छ, विभिन्न जात जाति भाषा संस्कृतिको जुन केन्द्रीकरण छ, यस दृष्टिले पनि यो प्रदेशको महत्त्व अलि बढी छ नै। र साथै विगतका आन्दोलनहरूमा, त्यो जनयुद्धमा या जनआन्दोलनहरूमा पनि यो प्रदेशमा यहाँका जनताले, यहाँका पार्टीका नेता कार्यकर्ताले जे भूमिका खेलेको हाम्रो इतिहास छ। कम्युनिस्ट आन्दोलनको इतिहासको दृष्टिकोणले भन्ने हो भने पनि र समग्र राजनीतिक आन्दोलनको इतिहासको दृष्टिकोणले भन्ने हो भने पनि यो प्रदेश चाहिँ एउटा अग्रणी प्रदेशको रूपमा रहेको छ र यहाँका नेता कार्यकर्ताहरूले प्रदर्शन गरेको नेतृत्व क्षमता सराहनीय छ, सबैको लागि प्रेरणा दिने खालको नै छ। यस दृष्टिले पनि र अर्को यो समग्र परिवर्तनको प्रक्रियामा, खास गरी सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनाको प्रक्रियामा सबभन्दा धेरै बलिदान भएको कुनै प्रदेश छ भने, सङ्ख्या नै हेर्ने हो भने पनि जनयुद्ध र जनआन्दोलनमा सबभन्दा धेरै बलिदान यसै प्रदेशका जनताको भएको छ। र युनाइटेड नेसनको, संयुक्त राष्ट्रसङ्घको रेकर्डमा पनि छ, सबभन्दा धेरै बेपत्ता भएका छन् नागरिक कहीँ भने आन्दोलनको क्रममा पनि यही प्रदेशमा नै सबभन्दा बढी बेपत्ता पारिएका छन् र ती बेपत्ता हुने मध्ये पनि सबभन्दा धेरै थारू समुदायबाट बेपत्ता पारिएको रेकर्ड अन्तर्राष्ट्रिय संस्थाहरूमा छ, मुख्यतः संयुक्त राष्ट्रसङ्घमा त्यो रेकर्ड छ। यसरी परिवर्तनको निम्ति गरिएको आन्दोलनमा गरेका त्याग बलिदानहरू, चाहे त्यो रोल्पामा होस्, चाहे त्यो रुकुममा होस् या समग्र यस प्रदेशका 12 जिल्लाको कुरा गर्ने हो भने आफ्नो विशेषतासहित बलिदानका नयाँ नयाँ कृतिमानहरू कायम गर्ने र परिवर्तन सङ्गठित गरी छाड्ने सन्दर्भमा पनि यो प्रदेशको भूमिका अग्रणी रहँदै आएको छ। र अहिले पार्टी एकताको सन्दर्भमा पनि तुलनात्मक रूपमा यहाँ सहज ढङ्गले अगाडि जानु, सरकारको कामको सन्दर्भमा पनि तुलनात्मक रूपले यसले राम्रो पर्फर्मेन्स या राम्रोसँग काम अगाडि बढाउन प्रयास गर्नु सराहनीय छन् र यो डिजर्भ गर्छ यो प्रदेशले, यो प्रदेशका जनताले, यो प्रदेशका पार्टीका नेता कार्यकर्ताहरूले सबैले पनि त्यस खालको उदाहरण प्रस्तुत गर्ने आधार छ, त्यस प्रकारको उदाहरण प्रस्तुत गर्ने जिम्मेवारी छ, ऐतिहासिक जिम्मेवारी छ। र मलाई विश्वास छ जसरी विगतमा चाहे शान्तिपूर्ण जनआन्दोलनको क्रममा होस् या सशस्त्र जनयुद्धका क्रममा होस्, यी सबै श्रृङ्खलाहरूमा जसरी अग्रणी भूमिका यस प्रदेशको रहेको तथ्य तथ्याङ्कहरूले बताएका छन्, आउने दिनमा समृद्धिको एउटा नयाँ यात्रामा, विकास निर्माणको नयाँ यात्रामा पनि, समाजवादको आधार तयार पार्ने नयाँ यात्रामा पनि यो प्रदेशले अग्रणी भूमिका खेल्नेछ। म त्यो विश्वास तपाईहरुको अगाडि व्यक्त गर्न चाहन्छु र त्यो जिम्मेवारी तपाईहरुलाई पक्कै पनि बोध भएको होला भनेर म विश्वास गर्न चाहन्छु। र त्यो जिम्मेवारी र त्यो अनुभूति तपाई हामीमा हुन जरुरी छ। हामी साँच्चै हाम्रा अग्रजहरूप्रति इमान्दार हुने, हाम्रा ती हजारौं शहीदहरूप्रति हामी इमान्दार हुने र उनीहरूका सपना पूरा गर्ने लक्ष्यप्रति हामी इमान्दार हुने हो भने हामीले आफ्नो जिम्मेवारी महसुस गर्नुपर्ने हुन्छ र त्यो जिम्मेवारी पूरा गर्नको लागि अझ बढी मेहनत गर्ने, अझ बढी त्याग गर्ने, अझ प्रतिस्पर्धा राम्रो चाहिँ
र उदाहरण प्रस्तुत गर्ने गरी प्रतिस्पर्धामा खरो उत्रिनु पर्दछ भनेर म भन्न चाहन्छु। मैले सुरुमै यो प्रदेशको सन्दर्भमा यति कुरा म सबै कमरेडहरूको ध्यानाकर्षण गराएँ। मलाई लाग्छ तपाईहरुले यो कुरा पक्कै बुझ्नु भएको छ। अब यो प्रशिक्षण भेलामा मभन्दा पहिला नै कमरेडहरूले धेरै कुरा राखिसक्नुभयो, तपाईहरुले धेरै कुरा सुनिसक्नुभयो। मलाई चाहिँ अब थप फेरि बोलेर चाहिँ मोनोटोनस बढी भयो कि जस्तो लाग्यो। मैले इन्चार्ज कमरेडलाई नै भने अलि मोनोटोनस भयो कि जिल्लाहरूबाट बरु रिपोर्ट सुन्न पाएको भए कमसेकम तलको कमरेडहरूले कसरी सोचिराख्नु भएको छ भन्ने पनि थाहा हुन्थ्यो। त्यो रिपोर्टको जिल्लाबाट एकजनाले 5 मिनट मात्रै भए पनि यस्तो छ यस्तो छ भनेको भए भन्ने पनि भने। पछि अध्यक्ष कमरेडलाई भने मैले एक दुईटा गीत दिए पनि त हुन्थ्यो, अरू केही नभए। त्यसो भए पनि धेरै मोनोटोनस हुँदैन थियो कि, नत्र कमरेडहरू थाकिसक्नु भयो कि भन्ने डर लाग्यो एउटा। अब सुन्दा सुन्दा हामी पनि अलि थाक्या थाक्या जस्तो लास्टसम्म आउँदा त धेरै सुनिसकियो भने जस्तो भएको हुनाले नि मैले कति भन्ने कति नभन्ने म आफै थोरै थोरै दुविधा दुविधामा छु अहिले। म फेरि बनाएर भन्नतिर लागौँ कि छोटैमा त्यही कुरा ठिक हो भनेर जाउँ जस्तो भएको छ मलाई। किनकि सबै कमरेडले जे कुरा राख्नुभयो मूलभूत रूपमा सही कुरा नै राख्नुभयो। हाम्रो केन्द्रीय समितिको बैठकमा भएको छलफलकै निचोडहरू सुनाउनु भयो र पार्टी एकतालाई सुदृढ गर्ने कुरा र अब आउने अभियानलाई सफल पार्ने कुरा नै राख्नुभयो। त्यसकारण कुरा त त्यही नै हो, मैले भन्ने पनि कुरा ती नै हुन्। त्यसकारण मैले लामोसँग धेरै त भन्न चाहेको छैन, तर फेरि कमरेडहरूलाई मैले थोरै भनेर हिँड्यो भने के भयो भन्ने पर्ला भन्ने डरले फेरि केही केही त मैले राख्नै पर्ने हुन्छ। केही केही नराखेपछि त फेरि अर्को शङ्का होला भन्ने डर। हामी पहिलो कुरा त यो प्रशिक्षण भेला केन्द्रीय समितिको निर्णय अनुसार नै अभियानको तयारीको रूपमा फागुन महिनाभित्र देशभरिकै सातै प्रदेशमा भेला र बैठकहरू सम्पन्न गर्ने, त्यसको तयारी गर्ने रूपमा राखिएको हो। यो कुरा प्रष्ट भइ नै सक्यो। र यो प्रशिक्षण भेलामा दुईटै अध्यक्ष आउने भनेर हाम्रो निर्णय र समझदारी हो। हामी दुईटा अध्यक्ष र महासचिव कमरेडले सोचेको चाहिँ के भने सातै प्रदेशमा दुवै अध्यक्ष गएर चाहिँ केन्द्रीय समितिका निर्णयहरू, यो राजनीतिक प्रतिवेदन अनि ती अहिलेको पार्टीको स्थिति, देशको स्थिति, सरकारको स्थिति राख्दाखेरि चाहिँ सबभन्दा बढी सजिलो हुन्छ कमरेडलाई कुरा बुझ्न भन्ने नै हो। त्यसो भएर सायद महासचिव कमरेडले बनाएको त्यो चाहिँ तालिका छ, त्यसमा दुवै अध्यक्षको नाम छ। सातै प्रदेशमा जाने नाममा दुवै अध्यक्ष अनि त्यसपछि महासचिव र सचिवालयका अन्य सदस्यहरूलाई चाहिँ फेरि कोही प्रदेशमा को जाने, को प्रदेशमा को जाने गरेर विभाजित गरिएको छ। मेरो पनि चाहना के थियो भने दुवै अध्यक्ष जान सक्दा त सबभन्दा राम्रो हुने हो र जाने भनेर त्यो बनाइयो र अर्को अध्यक्ष कमरेड केपी ओलीको समेत सहमतिबाट सबैमा नाम हालियो, दुवै अध्यक्ष जाने भनेर। अब यो प्रदेशमा चाहिँ त झन आउनुपर्ने प्रदेश हो। मैले अहिले भने नि यो प्रदेशका केही विशेषताहरू अलि अन्तका भन्दा फरक छन्। हुन त सबैका आफ्ना विशेषता हुन्छन्, तर यो प्रदेशका अलि मौलिक छन् केही कुराहरू, जुन कुरा मैले अघि राखि नै सकेँ। यहाँ चाहिँ ल्याउने मेरो अलि बढी इच्छा पनि थियो, कमरेड केपी ओलीलाई पनि ल्याएर हामी दुवैजनाले स्थिति यो हो भनिसकेपछि तपाईँहरूलाई जति ढुक्क हुन्थ्यो, अब त्यति ढुक्क नहुने हो कि भन्ने अलिअलि डर चाहिँ मलाई छ फेरि। तर कुरा के भयो भने अध्यक्ष कमरेड केपी ओलीको चाहिँ अलि पहिले नै निर्धारित कार्यक्रम झापामा रहेछ, आजै अलि पहिले नै निर्धारित कार्यक्रम रहेछ र उहाँ आउन अहिले सम्भव हुने भएन भन्ने भयो। एक दुई, तपाईँ हामी सबैलाई थाहा छ कमरेड केपी ओली प्रधानमन्त्रीको रूपमा पनि उहाँको व्यस्तता पनि हामीलाई थाहा छ। त्यसको साथसाथै उहाँ स्वास्थ्य लाभ पनि गर्दै हुनुहुन्छ, त्यसकारण अलि बढी धपडी गर्न दिन पनि भएको छैन। यो कुरा पनि तपाईँ हामीले बुझ्न जरुरी छ। उहाँको काठमाडौँको कामको आवश्यकता र उहाँको स्वास्थ्य लाभ गरिरहेको परिस्थितिमा उहाँलाई चाहिँ फेरि दबाब दिएर चाहिँ दौडाउन हुने पनि स्थिति छैन। यही बिचमा हामी अब यहाँ अहिले चाहिँ सचिवालयका महासचिव होइन, अब गृहमन्त्री या सचिवालयका सदस्य, हामी स्थायी समितिका सदस्यहरू आएका छौँ। यसलाई कमरेडहरूले यही रूपमा बुझिदिनु होला।
हाम्रो कार्यक्रम चाहिँ दुवै अध्यक्ष सातै प्रदेशमा जाने हो, तर प्रधानमन्त्रीजीको कार्यव्यस्तता र स्वास्थ्य लाभको स्थितिलाई विचार गरेर फेरि कतिपय प्रदेशमा उहाँ जान नसक्ने स्थिति पनि बन्न सक्छ भन्ने कुरा पनि बुझ्न जरुरी छ। यहाँ किन भएन भन्ने कुरा पनि मैले भनि नै हालेँ, कमरेडहरूले यसलाई त्यही रूपमा बुझ्नु होला। अब मैले विषयतिर प्रवेश गर्ने सन्दर्भमा मैले एउटा कुरा जो सबै कमरेडले राख्नुभयो र यो प्रतिवेदनमा पनि अस्ति केन्द्रीय समितिको बैठकमा प्रस्तुत गरिएको प्रतिवेदनमा पनि त्यो कुरालाई जोड दिएर भनिएको छ कि हामीले पार्टी एकतालाई सुदृढ गर्ने बारेमा अलि बढी चर्चा गरिएको छ। सुरुमा, प्रतिवेदनको सुरुमा, सायद प्रतिवेदन तपाईहरुले पनि हेरिसक्नु भएको होला र यो विषयमा पूर्ववक्ता कमरेडहरूले पनि राख्नुभयो। अब मैले पार्टी एकताको पहलकर्ता एउटा प्रमुख नेताको हैसियतले कमरेड केपी ओली र मैले कुन परिस्थितिमा कुन पृष्ठभूमिमा चाहिँ हामीले पार्टी एकता गर्ने पहल अगाडि बढाउँ भन्ने निष्कर्षमा पुग्यौँ र तत्काल समय अभावको कारणले पार्टी एकता प्रक्रियाको संकल्प गरौँ र गठबन्धन गरेर चुनावमा जाउँ भन्यौँ। म यो बारेमा थोरै मात्रै कमरेडहरूलाई जानकारी गराउन आवश्यक ठाने। मैले पार्टी एकताको पृष्ठभूमिको कुरा गर्दा विगतको लामो कुरा गर्न परेन। म यति भन्छु कि हिजो जनयुद्ध चलिरहेको थियो एकातिर, अर्कोतिर जनआन्दोलन चलिराखेको थियो, एकातिर शान्तिपूर्ण जनआन्दोलन पनि अगाडि बढिरहेकै थियो र अर्कोतिर सशस्त्र जनयुद्ध पनि चलिरहेकै थियो। त्यो बीचमा अलि घनीभूत रूपमा तात्कालीन नेकपा एमाले र तात्कालीन नेकपा माओवादीको बीचमा वार्ता हुन सुरु गर्यो। तपाईहरु सबैलाई यो कुरा राम्रोसँग जानकारी नहुन पनि सक्छ, किनकि त्यति बेला हामीले तलसम्म जानकारी दिन हुँदैन सेक्युरिटी पोइन्ट अफ भ्यूबाट, किनभने एउटा पार्टी शान्तिपूर्ण आन्दोलनमा र सरकारमा पनि बेला मौकामा बसेको स्थिति, अर्को पार्टी जनयुद्धको नेतृत्व गरिरहेको स्थितिमा हाम्रो नेतृत्व तहमा हुने गरेका बैठकहरू, छलफलहरू, बहसहरू, निष्कर्षहरूको बारेमा हामीले सबैतिर जानकारी गराउनु समग्र राजनीतिक आन्दोलनको हितको दृष्टिकोणले पनि, नेतृत्वको सुरक्षाको दृष्टिकोणले पनि उचित हुँदैन थियो। तर म कमरेडहरूलाई आज बडो प्रष्टसँग के भन्न चाहन्छु भने बडो घनीभूत वार्ता हाम्रो हुन थालेकै थियो। 2052बाट विद्रोह एक ढङ्गले सुरुवात भयो र 2056बाट हाम्रो बीचमा छलफल जसरी पहिला पञ्चायत विरोधी आन्दोलनको बेलामा नजिकबाट हामी सहकार्य गर्थ्यौँ, कमरेडहरूलाई यो पनि नोट गर्दा हुन्छ। पञ्चायत विरोधी आन्दोलनको बेलामा तात्कालीन नेकपा माले र तात्कालीन नेकपा चौथो महाधिवेशन या मसाल हामी भन्थ्यौँ को बीचमा बडो नजिकबाट बहस, छलफल, सहकार्य आन्दोलनमा हामी समझदारी बनाएर जाने गर्थ्यौँ धेरै नै। र 46 सालको ऐतिहासिक जनआन्दोलनमा एक खालको समझदारी बनाएर हामी गयौँ। 5 वर्षसम्म हामी संसदमा पनि सँगै रह्यौँ, एउटा जनमोर्चाको नाममा, अर्को नेकपा एमालेको नामबाट हामी संसदमा पनि कुनै न कुनै रूपको सहकार्य गरेकै थियौँ। त्यसकारण नेकपा एमालेका नेताहरूलाई चिन्ने कुरामा या कार्यकर्ताहरूलाई चिन्ने कुरामा तात्कालीन नेकपा माओवादीका नेता र कार्यकर्तालाई केही समस्या थिएन। त्यस्तै नेकपा माओवादीका नेता कार्यकर्तालाई चिन्ने कुरामा पनि तात्कालीन नेकपा एमालेलाई कुनै समस्या थिएन। कमरेडहरू, यो कुरा मैले सरल भाषामा भन्न खोजिराखेको छु। स्थिति त्यस्तै थियो र हामी एकअर्कालाई चिन्थ्यौँ, छलफल गर्थ्यौँ, कैयौँ कुरामा निकै ठुलो विवाद पनि हुन्थ्यो, तितो मिठो पनि हुन्थ्यो, तर फेरि अन्तिममा सहकार्यलाई निरन्तरता दिने ढङ्गले जान्थ्यौँ र 56बाट जो नयाँ सिराबाट फेरि वार्ता संवादको स्थिति सुरु भयो, विभिन्न ठाउँमा विभिन्न रूपमा छलफल भए। म त्यसको फेरिस्ततिर अहिले गइनँ। विभिन्न समयमा विभिन्न रूपमा छलफलहरू भए। अहिलेको नेतृत्वकर्ता दुईटा अध्यक्षको कुरा गर्नुहुन्छ भने अध्यक्ष तात्कालीन नेकपा एमालेका नेता कमरेड केपी ओली र मेरो बीचमा भूमिगत रूपमा 58तिर हाम्रो छलफल भयो, निकै गम्भीर, किनभने तीखो ढङ्गले कुरा राख्नेमा कमरेड केपी ओली पनि आफ्नो कुरा चाहिँ तीखो रूपले भन्ने। अब हामी त्यति बेलाका माओवादी जनयुद्धकर्ता, हातमा बन्दुक भएकाहरू त झन् तिखो हुने कुरा भइ नै हाल्यो। तर हामी दुईजना भेटेर 3 घन्टा बहस गरियो भूमिगत रूपमा। 3 घन्टा बहस गरेपछि एउटा भावना त्यति बेला भएको थियो, म तपाईहरुलाई सेयर गर्न चाहेको। उहाँले भन्नुभयो तपाईँको बारेमा मैले जे पढेको थिएँ, जे सुनेको थिएँ, जे लेखेको थिएँ, तपाईँ त अर्कै हुनुहुँदो रहेछ, तपाईँ त पुरै तर्कसाथ आउनुहुँदो रहेछ, तपाईँ त राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति पनि तपाईँले राम्रो विश्लेषण राख्नुभयो भन्नुभयो उहाँले। मैले यो कुरा उहाँसँग आजभोलि स्थायी समिति या सचिवालयको मिटिङमा नै भन्ने गरेको छु। अनि मैले पनि भने तपाईँको बारेमा मैले जे सोचेको थिएँ तपाईँको सबै कुरा सुनिसकेपछि तपाईँ बारेको धारणा पनि मेरो नयाँ बन्यो भनेर हामी त्यहाँबाट चिजहरू अगाडि बढेको हो। एउटा प्रसङ्ग म कमरेडहरूलाई यो कुरा सम्झिनु होला भनेर भन्न चाहन्छु। र त्यस बीचमा धेरै त तात्कालीन नेकपा एमालेको महासचिव कमरेड माधव कुमार नेपाल हुनुहुन्थ्यो। त्यसकारण माधव कुमार नेपाल र मेरो बीचमा पञ्चायत विरोधी आन्दोलनको बेलामा पनि लगातारै छलफल हुने गरेको।